छ। दाजुको चाहिँ एकदमै नराम्रो खबरहरू सुन्नु पाइराख्दाखेरि चाहिँ एकदमै आफूलाई पनि एकदमै टेन्सन होइन, आफूले।
अन्डा तारेको भए त अझै मिठो हुन्छ।
अन्त मलाई पनि त्यस्तै खानु मन लागिरहेको थियो। अन्डा चाहिँ फेरि बजारको दिन हो, घर आउनु कोही पनि भ्याउँदैन। सेवारो, welcome back to my new भिडियोमा साथीहरू, स्वागत छ फेरि पनि मेरो डेली रुटिन भ्लगमा। I hope कि हजुर एकदमै सन्चै आरामै हुनुहुन्छ भन्ने आशा छ। म पनि एकदमै सन्चै आरामै छु साथीहरू। आजको भ्लग चाहिँ मैले ढिलोदेखिबाट स्टार्ट भइसकेको छ साथीहरू। अनि साथीहरूलाई म चाहिँ के भन्न चाहन्छु भने मेरो नाम चाहिँ होइन, मेरो नाम भन्दा पनि मेरो युट्युब च्यानलको नाम चाहिँ दिपा थेबे राई हो। र हजुरहरू नयाँ नयाँ जतिजना पनि जोडिनु हुनेछ उहाँहरूलाई चाहिँ मेरो नाम थाहा छैन होइन, अनि त्यही भनेर मैले भनिराख्दिनँ। अनि त्यही भनेर आज चाहिँ मैले भनेको साथीहरू, मेरो च्यानलको नाम चाहिँ दिपा थेबे राई हो र हजुरहरूले भिजिट गर्न सक्नुहुनेछ मेरो च्यानलमा गएर, अनि भिडियोहरू पनि हेर्नु सक्नुहुनेछ। मेरो डेली रुटिन भ्लगहरू म तपाईँलाई अपडेट दिइ नै राखेको हुन्छु। अनि साथीहरू, आज चाहिँ मैले खाना पनि पकाइसकेको छु होइन, अनि खाना खानुपर्ने हुन्छ अब चाहिँ, खाना खाइहाल्छु म। भोक लागेर एकदम ग्रस्त भइसकेको छ साथीहरू। यहाँ देख्न सक्नुहुनेछ भात छ, गुन्द्रुकको अचार अनि टक्क लाएर राजमा है साथीहरू। फेरि साथीहरू यो राजमा चाहिँ मेरो घरकै हो, मैले किनेको पनि होइन, घरमै फलेको हो। अस्ति पनि खाएँ दुईचोटि, आज खाँदा तिनचोटि भइसकेको छ। अनि अझै पनि छ साथीहरू, धेरै रोपेको थिइनँ, थोरै मैले घरमा रोपेको थिएँ आफू खानुलाई भने चाहिँ प्रस्ततै पुग्दो रहेछ साथीहरू। अनि त्यही हो साथीहरू, अल्छी नगरी रोप्दाखेरि चाहिँ हुने रहेछ साथीहरू। अनि चाहिँ साथीहरू, अनि हाम्रो पेसेन्ट चाहिँ जुन चाहिँ बिमारी हुनुहुन्छ त्यो दाजु चाहिँ एकदमै होइन दुःख लागेको कुरालाई दुःख लागिरहेछ साथीहरू मलाई चाहिँ एकदमै होइन, किनभने त्यो दाजुको चाहिँ अब चाहिँ वाक्य पनि बसिसकेको छ र अब चाहिँ बोली पनि आउँदैन अरे साथीहरू। मान्छेलाई भगवान्ले, मान्छेलाई भन्छ नि, मान्छेले ठगोस् तर भगवान्ले नठगोस् भन्छ नि, तर अब भगवान्ले नै ठग्यो भने मान्छेलाई कसैको केही पनि लाग्दैन साथीहरू। अनि त्यो दिदी त कति रुखो रुई रुखो रुई हुनुहुन्छ अरे, फोनमा बोल्नु पनि सकेको छैन। अनि उहाँको छोराको चाहिँ अब सानो छ नि त, 7 वर्षको छोरा छ। अनि त्यो छोरा चाहिँ के भन्छ एक्जाम चल्दैछ। अनि त्यो एक्जाम त अब सानैकोहरूको त पछि एक्जाम दिँदा पनि हुन्छ। अनि आज चाहिँ त्यो नानीलाई चाहिँ लिएर उसको बुवालाई देखाउनु लाँदैछ। त्यो एउटा घिटघिटी पनि रहनु सक्छ नि त, अब छोरा सानो छ, त्यो छोरा नहेरिकन सास नगएको हो कि भन्ने भएर चाहिँ आज चाहिँ दाजुलाई त्यो नानीलाई चाहिँ लिएर जाँदै हुनुहुन्छ दिदीहरूले चाहिँ। अनि त्यही हो साथीहरू, जीवनमा नसोचेको घटनाहरू घट्नु पुग्छ है। त्यही हो साथीहरू, अब चाहिँ म खाना खान्छु, हेर्दै गर्नु होला है, किप वाचिङ साथीहरू। खानाहरू खाइसकेको छु, अब चाहिँ मेरो जेठा छोरालाई खाना पुऱ्याउनु पसलतिर जाँदैछु। बिहान चाहिँ नास्ता चाहिँ खाएको छ तिनीहरूले, त्यो पनि अब रोटी खान्छ नि त, दुई दुईवटा तिन तिनवटा, कोही बेला दुईवटा कोही बेला तिनवटा। अनि अब चाहिँ भोक लाग्यो होला भनेर मेरो हातमा हेर्नु सक्नुहुनेछ भात बोकिरहेको छु साथीहरू। अब चाहिँ म छोरालाई पुऱ्याउनु जाँदैछु। अनि आज चाहिँ फेरि बजारको दिन हो, घर आउनु कोही पनि भ्याउँदैन, अनि पसलमै पुऱ्याइदिनु पर्ने हुन्छ। बाटो चाहिँ यतै हो, मेरो जहिले हिँड्ने बाटो, सर्ट काटिङ बाटो जहिले। थाक्यो। हेर त सबै, तिमीहरूलाई नि, तिमीहरूलाई ल यो राखिदिइरहेको छु। यसलाई चाहिँ खाना अब यहाँ खान्छ। अनि यहाँ चाहिँ हाम्रो पानीहरू स्टक छ। मिस यहाँ भुजा नि। हेर्नु साथीहरू, लुक्स चेन्ज भयो कि भएन पसलको भन्नुहोस् त। ए यस्तो बनायौँ हामीले चाहिँ। अनि यहाँ चाहिँ हाम्रो सब्जी पसल थियो नि यो अगाडि, अनि उतापट्टि अगाडि पाऱ्यौँ हामीले चाहिँ सब्जी राख्नेहरू चाहिँ। अनि यहाँ चाहिँ यसरी बाँसहरू लाएर चाहिँ डोरी थियो, डोरीको भर नभएर है। यता चाहिँ चिप्सको आइटमहरू, अनि यता चाहिँ सेम्पूहरू, अनि यता चाहिँ भित्र को छ को नि, यता चाहिँ दिँदैछ। दाल पुग्यो कि पुगेन?
पुग्यो।
मिठो छ राजमाको दाल, हामीले आफै फलाएको है नि।
अन्डा तारेको भए त अझै मिठो हुन्छ।
अन्त मलाई पनि त्यस्तै खानु मन लागिरहेको थियो, अन्डासँगै तर के गर्नु, अन्डै लगिएन। अब भोलि खानुपर्छ अन्डा राजमा। खाँदैछ साथीहरू। ल साथीहरू, अब चाहिँ म फाइनली घर जान्छु अनि तपाईँहरूलाई फेरि म घर गएर भेट्नेछु। अब चाहिँ हाम्रो सामानहरू आउनु आँटेको छ, सब्जीहरू, सागहरू, गाजर, मुला, काँक्राहरू चाहिँ हाम्रोमा अब चाहिँ आउनु आँटिसकेको छ। मेरो बुढा चाहिँ लिनु जानुभएको बिहानै, अनि अब चाहिँ सामानहरू आउँछ अनि हामीले सबै पसल बजारमा लाउनु पर्ने हुन्छ साथीहरू, अनि बेच्नु पर्ने हुन्छ है। हेर्दै गर्नु साथीहरू, अब चाहिँ घर आइसकेको छु। मेरो कुखुराहरूलाई चारो दिनुपर्ने हुन्छ। आइज ल ल कुखुरा चारो खान्छौ, खाऊ त यहाँ आइज आइज ल खा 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 छिटो खा। ऐ काम पनि कहिले सकिँदैन छोरी मान्छेको चाहिँ जिन्दगी भाग्य पनि के होला नि प्रभु ईश्वर भगवान्। खान है, अरूलाई दिन्छु अरू, यो चाहिँ म ल खा। यो चाहिँ अर्को पोथीलाई दिनु पर्यो, यिनीहरूले खानु दिँदैन कि वाक्क लाउँछ कि, त्यही भएर यिनीहरूलाई चाहिँ बेग्लै दिनुपर्ने हुन्छ साथीहरू। अनि के गर्नु, मेरो कुखुराहरू चाहिँ यस्तो छ कि भात मात्रै खाने कुखुराहरू पाएछु हौ मैले। मल्गु ल्यायो भने मल्गुै खाँदैन साला, तिमीलाई काटेर च्वाट च्वाट पारेर कराईमा ताइँ पारेर रस लाएर खान्छु है। झ्याक्न हो झेक्नेहरू रिस नउठाऊ है धेरै। ल अब यसलाई यहाँ दिनु पर्यो, डोकोमा छोपेको छु साथीहरू। अब यो उफ्रेर जान्छ होला। यहाँ यसरी हालेर दिनुपर्छ ल। फेरि इँटा पनि झोर्छ पो त साला। खा खा खा। यसरी यसलाई चाहिँ छोप्नुपर्छ। नयाँ कुखुरा हो कि साथीहरू, यिनीहरूले ठुङ्छ पो त यो साँडेहरूले त। खा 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 भात खा भात खा भात खा। हौ कुखुरा नपालेको साथीहरू, मैले चाहिँ अब होइन बारीहरू सबै खनेर सक्छ यिनीहरूले चाहिँ भनेर नपालेको। के गर्नु, छिमेकी कुखुराले वाक्क लाउँछ, आफ्नो कुखुरा चाहिँ दुईवटा तिनवटा मात्रै छ, डोकोले छोप्नुपर्छ साथीहरू। अनि यताबाट पनि कुखुरा आउँछ, उताबाट पनि कुखुरा आउँछ साथीहरू। यस्तै छ गाउँमा, कुखुरा पालेर साध्यै हुँदैन। खा। अनि साथीहरू अब चाहिँ मैले चारोहरू पनि दिएँ कुखुराहरूलाई। अनि अब चाहिँ पसलतिर जान्छु साथीहरू। आज चाहिँ बुधबारको दिन हो, आज चाहिँ हाम्रो बजार लाग्छ, हटिया लाग्छ हाम्रो यहाँ चाहिँ किर्तिपुरमा चाहिँ होइन। अनि अब चाहिँ बजारमा चाहिँ व्यापारहरू गर्नुपर्ने हुन्छ साथीहरू। अनि त्यही हो साथीहरू आजको। अनि अब यस्तै छ, काम गरो खायो, गाउँमा बस्तीमा यस्तै छ। अब ठुलो ठुलो देश जाउँ भने बुढाले विदेश पनि जानु दिँदैन साथीहरू। अब आफ्नै गाउँमा दुःख सुख गर्दै खाँदै बसिरहेको छु साथीहरू म चाहिँ। अनि एकदमै दुःख लागेको छ दाजुको चाहिँ एकदमै नराम्रो खबरहरू सुन्नु पाइराख्दाखेरि चाहिँ एकदमै आफूलाई पनि एकदमै टेन्सन होइन, आफूले नै भोगेको कुराहरू चाहिँ सम्झना आउँछ साथीहरू। अनि अब जे के भन्छ, मैले चाहिँ अब एकदमै गाह्रो लाग्छ क्या अरूको दुःख अरूको पीडाहरू सुन्यो भने आफूलाई नै कस्तो टेन्सन हुन्छ साथीहरू, आफूलाई परे जस्तो लाग्छ। अनि अब त्यस्तै हुन्छ साथीहरू, के गर्नु, जीवनमा मान्छेहरूले कति थोक दुःख गरेर भोग्नुपर्ने हुन्छ। तर आफ्नो बुढा भनेको बुढा नै हो साथीहरू, जे भए पनि होइन। तर त्यो दिदीलाई कति गाह्रो भएर आएछ। अब नजिकै हुँदा त हामी पनि जानु सक्थ्यौँ होला। अब चितवन हो, चितवन अब यस्तो पश्चिममा हामी कसरी जानु, यत्रो टाढो होइन, जानु सकिँदैन, गाह्रो छ हौ साथीहरू। खाना हौ चारो खा, कहाँ मरेको हौ, छिटो छिटो खाना, अहिले अरूले खाइदिन्छ। त्यही माथि आफूलाई चाहिँ घाँटी खसखस र हेर न यो हिँडेको, यहाँ आइज है भात खानुलाई है, अहिले अरूले खाइदिन्छ कि तेरो चारो, अनि थाहा पाउँछस् नि फेरि बज्याएको क्रिया। अब चाहिँ यिनीहरूलाई चारो दिइसकेँ साथीहरू। अब चाहिँ म पसलतिर लाग्छु, तपाईँहरूसँग भरे पनि एकछिनमा म बेलुका मात्रै भेट्ने छु होइन साथीहरू। अब चाहिँ बजार जान्छु म ल। अनि आज चाहिँ फेरि हाम्रो त्यो दुइटा माथि पनि बस्नुपर्छ, तल पनि बस्नुपर्छ नि त व्यापार गर्नलाई साथीहरू। सजिलो छैन, गाह्रो नै गाह्रो छ। हेर्दै गर्नु होला, किप वाचिङ साथीहरू है।
ल साथीहरू, म चाहिँ घर पनि आइसकेको छु। यहाँ चाहिँ मैले अन्डा उसिनिसकेको छु, अन्डा आलु मसिनो घरकै आलु। अब चाहिँ यो छिल्नुपर्ने हुन्छ है, ठ्याक्क लाएर। कस्तो बेलुका भइसक्यो, 6-7 बजिसक्यो हौ। मैले चाहिँ अन्डा यहाँ निकालिसकेको छु साथीहरू। अब चाहिँ यसलाई छिल्छु। अनि यहाँ चाहिँ अदुवा लसुन पनि मैले तयार पारिसकेको छु। अब चाहिँ यसलाई पिस्छु म है। अब यसलाई पनि म छिलछाल गर्छु है साथीहरू।
ल गाइस, अन्डा चाहिँ
ल साथीहरू, आलु मिक्स गरिदिइसकेँ यहाँ चाहिँ मैले। रोटी र आलु भएपछि चाहिँ रस लगाइदिनु पर्छ। तातो पानी गरिराखेको छु। अब चाहिँ अन्डा हालिदिनुपर्छ है साथीहरू। ल साथीहरू, फाइनली अब चाहिँ अन्डा करी पाकेर रेडी भइसकेको छ। यहाँ मैले धनियाँ पनि हालिसकेको छु एकदमै। अब चाहिँ पाकिसक्यो, अब चाहिँ खाना खानुपर्ने हुन्छ। अब चाहिँ ग्यास मारिदिनुपर्छ ट्याक्क लगाएर। अनि यहाँ चाहिँ अभिजितलाई चाहिँ धनियाँ नलाई निकालिदिएको गाइजहरू। अब चाहिँ हामी खाना खान्छौँ।
Yummy, yummy.
ल साथीहरू, फाइनली अब चाहिँ खानासाना पाकिसकेको छ। अब चाहिँ हामी खाना खाएर खान्छौँ अनि खाएर हजुरहरूसँग फेरि पनि भेट्नेछौँ है, हेर्दै गर्नुहोला।